सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज मिति 2081 साल चैत महिनाको 29 गते शुक्रबार शिक्षक आन्दोलनको दसौँ दिन। अहिले म काठमाडौँको नारायणहिटी राजदरबारमा आइसकेको छु। आज दिनभरि भएका शिक्षक आन्दोलनका सम्पूर्ण गतिविधिहरू म हजुरहरूलाई देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि दिनभरि म सँगसँगै रहनुहोला। हस् त, धन्यवाद। अहिले म नारायणहिटी राजदरबारबाट शिक्षक आन्दोलन हुने स्थल माइतीघर मण्डलातिर बढिरहेको छु। यो पानी परेको हुनाले आज चाहिँ मौसम एकदम खुल्ला छ, चरक्क घाम लागेको छ, दिन घमाइलो छ, रमाइलो छ। तर यो दरबार मार्गको चाहिँ आसपासमा चाहिँ यो चिल्लो चिल्लो ठुल्ठुला चाहिँ ढुङ्गाहरू बिछाएको रहेछ, जसलाई चाहिँ ग्रेनाइट भन्दो रहेछ। यो माथिको चाहिँ चमक उडेपछि यो बर्सातको पानी परेको बेलामा यहाँ चिप्लेर चाहिँ दुर्घटना हुन सक्नेछ भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले भनेको सुन्नमा आयो। बरु यो ग्रेनाइट ओछ्याउनुको सट्टा हाम्रै पहाडतिर पाइने चाहिँ बरु खस्रो ढुङ्गाहरू ओछ्याए चाहिँ बेस हुने देखिन्छ। यो माइतीघर मण्डला हो। यहाँ चाहिँ एउटा अग्लो टावरमाथि चाहिँ ठुलो नेपालको चाहिँ झन्डा देख्न सक्नुहुन्छ। यो चाहिँ त्रिभुज आकारको एउटा चाहिँ ठुलो चोक हो र यहाँ एउटा चाहिँ यो के बुट्टा भरेको छ यो भुइँमा, सायद यसैलाई नै मण्डला भनेको हुनुपर्छ। र यहाँ सवारी साधनहरू चारैतिर दौडिरहेका छन् भने शिक्षक साथीहरू चाहिँ लामबद्ध भएर चाहिँ धोबी खोला पुलनिरको त्यो बिजुली बजारतिर गइरहेको म देखिरहेको छु। पछाडि मेरो पृष्ठभूमिमा केही शिक्षक साथीहरू जोडतोडले गीत गाएर नाचिरहनु भएको छ। गीतको बोल छ, मुखै तितो बनायो तिते करेलीले, मलाई जामजाम बनायो शिक्षक आन्दोलनले। हो साथीहरू, हामीले आन्दोलन नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? त्यसैले साथीहरू काठमाडौँ जाउँ, आन्दोलन गरौँ। आज शिक्षकहरूलाई चाहिँ आन्दोलन गर्नको लागि तिनवटा लेन मध्येमा सडकको चाहिँ बिचको लेन मात्रै छुट्याएकोमा शिक्षक सङ्ख्या अत्याधिक भएको कारणले गर्दा अहिले तिनटै लेनमा शिक्षकहरूले भरिभराउ भएका छन्, जसले गर्दा सवारी आवागमनमा निकै बाधा भइरहेको छ र यो जाम खुलाउनको लागि सुरक्षाकर्मीहरू चाहिँ हरदम प्रयास गरेको देखिरहेको छु भने शिक्षक साथीहरूले जान सम्भव छैन, तपाईँहरू दिनभरि यहीँ बस्नुपर्छ भनेर भनिरहेको अवस्था छ अहिले।
प्रधान सेनापति बन्न सक्छ, तर आज 2050 सालको शिक्षक, 2060 सालको शिक्षक त्यही तहको तृतीय श्रेणीमा रहिरहनु पर्ने जुन विडम्बनापूर्ण स्थिति छ, त्यो स्थितिको अन्त्य गर्ने कुरा हामीले प्रमुख मुद्दाका रूपमा लिएका छौँ।
सरकार भन्छन् मलाई महँगी लाउन, सस्तो बजार मैले कहीँ नै पाउन भनेर गोर्खा जिल्ला शहीद लखन थापा गाउँपालिकाका शिक्षक मिना परियारले गाएको गीतले यो मन छोयो। उहाँलाई कोटी कोटी नमन छ।
कर्मचारी परिषद बागमती प्रदेशको अध्यक्ष, म कार्यरत विद्यालय नागार्जुन माध्यमिक विद्यालय, तारकेश्वर नगरपालिका 5, काठमाडौँ।
अब यहाँहरूको सडक आन्दोलनको आज दसौँ दिन हो, दसौँ दिनसम्म आइपुग्दा यो आन्दोलन यहाँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
पक्कै पनि हिजो भर्खर चाहिँ हामीले चाहिँ 24 बुँदाको चाहिँ मागहरू चाहिँ लिएर चाहिँ जुन किसिमको एउटा हाम्रो एउटा धारणा, आम धारणा, शिक्षक कर्मचारीको एउटा आम धारणा लिएर चाहिँ महासङ्घले बुझायो र अब त्यसको प्रतिक्रिया के आउँछ हेर्न बाँकी नै छ। अब त्यसपछिको प्रतिक्रिया के आउँछ र अब हामी कसरी जाने भन्ने विषयवस्तुमा अब त्यही अनुसार चाहिँ अब हामीले रणनीतिहरू तयार गर्छौँ र हामीले यो सडक छोड्नेवाला चाहिँ छैन।
ऐन चाहिँ जारी हुनु पर्यो।
किनभने नि यदि ऐन जारी भएन भने यत्रो हेर्नु त शिक्षाको व्यथिति विकृति विसङ्गति कति छ। अब यसको पनि अब पनि अन्त्य नगर्ने भने कहिले गर्ने त? अब यसको त अन्त्य गर्नै पर्छ। त्यो भएको कारणले गर्दा अब हामी सडक छोड्छौँ।
यहाँ शिक्षक साथीहरू सडकमै बसेर विक्रम सम्वत 2082 सालको शैक्षिक कार्यतालिका बनाइरहेको म देखिरहेको छु। अब शिक्षकहरूले चाहिँ कामै गर्दैन भनेको सुन्नमा आउँछ। ए सरकार, अब त राम्रोसँग हेर, राम्रोसँग सुन, शिक्षकहरूले कसरी सडकमा बसेर काम गर्दो रहेछ भनेर। आजको दशौं दिनको शिक्षक आन्दोलन बडो सफलतापूर्वक सम्पन्न भएको छ। सरकार, हाम्रो माग समयमै सम्बोधन होस्। यदि माग सम्बोधन नभएको खण्डमा भोलि 11औं दिनको शिक्षक आन्दोलनमा सहभागी हुनको लागि यसै ठाउँमा ठिक 11 बजे उपस्थित हुने बाचाका साथ म मानबहादुर तामाङ हजुरहरूसँग बिदा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।